ए हो र? ओहो, मैले कमेन्ट पढ्न सकिनँ, एकदमै गर्मी भइरह, एकदमै गर्मी छ, एकदमै गाह्रो भइसक्यो। म अघिदेखि एकदम बेसी बोलेको छु, कमेन्ट पढ्न सकेको छैन। के हुँदैछ? गणेश नेपाली जो आत्मदाहको प्रयास गर्नुभएको थियो आगो लगाएर आफ्नो शरीरमा, उहाँको मृत्यु भएको छ र चाहिँ बाहिर बाक्लो सङ्ख्यामा मान्छेहरूको उपस्थित भएर आन्दोलन गरिरहनु भएको छ उहाँहरूले चाहिँ। त्यही नै हो घटना चाहिँ। अब अरू त के हो नि। ओइ ओके, फलो गरिदिनु होला, लाइभलाई सेयर गरिदिनु होला। म झन्डै झन्डै 2 घन्टा बढी नै भइसक्यो होला लाइभ बसेको। एकदमै गर्मी भइरह, अवस्था गम्भीर छ यताको। नेताहरू नै आएको छ, अलिअलि अलिअलि नेताहरू नै आएको छ र जनताहरू, उहाँको आफन्तहरू, एमालेका सांसद, काङ्ग्रेसका सांसद पनि हुनुहुन्थ्यो मुगु जिल्लाको, आउनु भएको छ। खन्दै आउनु भएको छैन। ए खन्दै आएपछि अलि लखेटिने अवस्था छ यहाँ त, त्यही भएर खगिँदै आउनु भएको छैन अहिले। खासमा चिट चाहिँ कति काटेको, चिट काटेको होइन, खासमा चिट चाहिँ 1000 रुपियाँ हो। नो पार्किङमा महानगरले 1000को चिट काट्छ, चिट पनि काट्दैन, महानगरले फाइन तिराउँछ, पैसा हालिदिनुपर्छ अनि लक खोलिदिन्छ, उसको बाइकमा लगाएको लक खोलिदिन्छ। त्यही होला। भएको चाहिँ के हो, कतिपटक भनिसकेँ मैले, कति भन्नु। गणेश नेपाली हुनुहुन्थ्यो जो पठाओ चालक, उहाँ र महानगर प्रहरीबिच विवाद हुँदाखेरि उहाँले आत्मदाहको प्रयास गर्नुभयो, शरीरमा आगो लगाउनु भयो, आफ्नो शरीरमा आफै पेट्रोल छर्केर। अनि उहाँको अहिले मृत्यु भएको छ वीर हस्पिटलमा। हस्पिटल बाहिर आन्दोलनरत हुनुहुन्छ उहाँको आफन्तहरू, विपक्षी दलको नेता कार्यकर्ताहरू आन्दोलन गर्दै हुनुहुन्छ।
पत्रकारहरूले पुरै जज गरिरहेको छ वरिपरिबाट, अनि उनीहरूले दिए दनका पत्रकार, अनि बल्ल भागे कि।
हामी गयौँ त दाइ, कि जाने उता गइदिउँ उता जाउँ न। त्यतै बस्नु अहिले एकछिन माथि भेटेर जाउँ त तपाईँ।
मैले एकदमै धेरै पटक बोलिसकेँ। मैले लाइभ आएको 2 घन्टा 2.5 घन्टा बढी नै भइसक्यो होला। मैले एकदम धेरै पटक बोलिसकेँ, भनिसकेँ। हिजो जो त्रिपुरेश्वर घटनामा चाहिँ आत्महत्याको प्रयास गर्नुभएको थियो गणेश नेपाली, एकजना पठाओ राइडर हुनुहुन्थ्यो जो युवा, भर्खरको युवा, उहाँको चाहिँ अहिले वीर हस्पिटलमा मृत्यु भएको छ। र बाहिर चाहिँ उहाँको आफन्तहरूले प्रदर्शन गरिरहनु भएको छ उहाँको न्यायको लागि। त्यही नै हो, अरू केही पनि होइन है। त्यहाँ एकदम बेसी भिडभाड भयो, गर्मी भएर म अलिकति बाहिर निस्केको। वीर हस्पिटलको पुरानो बिल्डिङ। ओके, यो कसरी हो पिन गरेर राख्ने? मलाई ऊ नै भएन, आउनु नआएर। यो पिन गरेर राख्ने कसरी हो? जस्तै यो मैले विवरण अब यस्तो हो, मान्छे फ्रस्ट्रेट थियो होला, चिटले मात्र ठुलो कुरो होइन, चिट र पैसाले मात्र बाइकले आगो लगाएर कुरो भएन। मान्छे फ्रस्ट्रेट हो, देशमा रोजगारीको अवस्था सिर्जना छैन, दिनभरि पठाओ गरेर बसिरहेछ, आफैमा फ्रस्ट्रेट छ होइन मान्छे। त्यही माथि महानगर प्रहरीले केरकार गर्दाखेरि चाहिँ उसले चाहिँ एकदम अलिकति आवेगमा आएर चाहिँ त्यसो गरेको हुन सक्ने मेरो अनुमान है। फ्रस्ट्रेट भएर मर्ने त हो नि मान्छे ब्रदर, आत्महत्या गर्ने मान्छे, सुसाइड गर्ने मान्छे फ्रस्ट्रेट भएर, मेन्टली टर्चर भएर होइन मर्ने त हो नि सुसाइड गर्ने मान्छेहरू त। के भएको र खासमा? मलाई लेख्नै आएन क्या, मलाई यो लेखेर पिन गर्नै आएन, कमेन्ट कसरी लेख्ने म आफैले लेख्न आएन। एकचोटि कोही एकजनाले घटनाको विवरणहरू लेखिदिनु न, हिजो भएको घटनाको टक्क विवरण लेखिदिनु, म त्यो कमेन्ट पिन गरिदिन्छु नि है। हिजो त्रिपुरेश्वरमा चाहिँ नो पार्किङमा बाइक राखेको विषयलाई लिएर महानगरीय प्रहरी बीच र एउटा पठाओ चालक गणेश नेपाली बीच विवाद हुँदाखेरि चाहिँ विवादले ठुलो रूप लियो। त्यसपछि पठाओ चालक गणेश नेपालीले चाहिँ पेट्रोल छर्केर आफ्नो शरीरमा आफैले पेट्रोल छर्केर आत्मदाहको प्रयास गरे। त्यसपछि आएर उहाँलाई वीर हस्पिटलमा राखियो, त्यसपछि उहाँको मृत्यु भयो। अहिले बिहान चाहिँ हस्पिटल प्रशासनले उहाँको मृत्यु भएको घोषणा गर्यो।
र आफन्तको भनाइअनुसार चाहिँ यो अन्याय भयो, यो गलत भयो, हस्पिटलले पनि हिजो 3 घन्टा अगाडि बितिसकेको रहेछ, सरकारले नाटक देखायो भन्ने कुरा चाहिँ त्यही भएर चाहिँ बाहिर चाहिँ आन्दोलन गरिरहनु भएको छ। त्यो विवरण लेखिदिनु न कसैले, म पिन गरिदिन्छु उहाँको कमेन्ट चाहिँ है। त्यो घटनाको विवरण लेखिदिनु, म पिन गरिदिन्छु उहाँको कमेन्ट। खै मेरोबाट कसरी लेख्ने हो, यो पिन गर्नु मलाई आएन। त्यस्तै हो। तर अब के गर्ने, आफन्त विपक्षी दलको नेताहरू नेता कार्यकर्ता हुनुहुन्छ म्याक्सिममको सङ्ख्यामा चाहिँ, उहाँहरूलाई यो सरकारको विरोध गर्ने एउटा मसला बन्यो भनौँ न। यो घटना मान्छे मरेको छ, त्यही माथि राजनीति गर्ने त नि, लासमाथिको राजनीति होइन, बासमाथिको राजनीति, भूमिहीन सुकुम्बासीको माथि राजनीति, सबैमाथि राजनीति त छ नि नेपालमा। त्यस्तै त हो नि, सिस्टम खराब छ सिस्टम। कुन ठाउँ हो दाइ यो भन्नुभएको छ? यो वीर हस्पिटल हो है। अँ त्यही हो, विपक्षीले नयाँ मसला पाएको मात्र हो, अरू केही पनि होइन। आन्दोलन गऱ्यो भने प्रहरीले त्यो गर्न पनि मिल्दैन, फेरि प्रहरीले बेसी दमन गर्न पनि मिल्दैन। स्वतन्त्रता सबैसँग छ। क्रिप्टो भनेको के हो र? क्रिप्टो भने इलिगल छैन र नेपालमा क्रिप्टो? ओके। ए टिकटक आइडी पो हो। म त क्रिप्टो भनेर देखाउँछ, के पो आयो क्रिप्टो? यो त इलिगल छ फेरि नेपालमा। क्रिप्टो करेन्सी, डिजिटल मुद्रा चाहिँ नेपालमा इलिगल जस्तो लाग्यो मलाई कता कता। कि त कसैले क्रिप्टो नै पठाइदिनु भयो कि भने। ल यो चाहिँ उहाँको कमेन्ट चाहिँ पिन गर्नु पर्ने देखियो है। ल माथि मैले कमेन्ट पिन गरेको छु, त्यो हेर्नु है। ओके, लाइभलाई सेयर गरिदिनु ल। अनि एकचोटि आएपछि फलो गरेर जानु न, म अपडेट गराउँछु। म यो ब्याक भएपछि फलो ब्याक गर्छु। म सबै तपाईँहरूलाई अपडेट गराउने नै छु के के हुन्छ यहाँ। अब लास्ट निकाल्न दिएको छैन, अनि त्यही भएर चाहिँ अलिकति गाह्रो गाह्रो छ अवस्था। फेरि क्रिप्टो आयो त, क्रिप्टो आयो फेरि मलाई। यो त कसरी क्लिक नै भएन नि। ओके, नेपाल पुलिस मुर्दाबाद भन्नुभएको छ, त्यति पनि नभनौँ। अहिले पुलिसले एकदमै राम्रो काम गरिरहेछ पहिलाको तुलनामा हेर्ने हो भने चाहिँ। पहिलाको तुलनामा चाहिँ प्रहरी प्रशासन एकदमै एक्टिभ भएर काम गरिरहेछ अहिले। नेपाल पुलिस मुर्दाबाद भन्नुपर्ने ठाउँ चाहिँ देखिँदैन जस्तो लाग्छ मलाई अहिले जहाँसम्म लाग्छ। के भएको भन्नुभएको छ? माथि कमेन्ट पढ्नुहोस् ल।
के को प्रोटेस्ट हो ब्रदर?
यो एकजना हिजो आत्मदाह प्रयास गर्नुभएको थियो नि पेट्रोल छर्केर, उहाँको मृत्यु भयो क्या।
ए, पेट्रोल छर्केर होइन यहाँनिर?
हस्पिटलमा।
ए, हस्पिटलमै?
भित्र मृत्यु भयो अनि बाहिर आफन्तहरू उहाँहरू प्रोटेस्टमा हुनुहुन्छ।
मृत आत्माले पिन अरेको कमेन्ट हेर्छन् छ्या के सोधेको, फेरि कता गयो गयो गइसक्यो त, कता गइहाल्दो रहेछ कमेन्ट। कता अघि आएको थियो एउटा, म पिन गरेको थिएँ, कता गइहाल्दो रहेछ। लाइभलाई सेयर गरिदिनु होला सबैजनाले, अनि ट्याप ट्याप गरिदिनु, अनि त्यसपछि फलो पनि गरेर जानु। म अपडेट गराउँछु। एकदम अप्रिय घटना बाँच्न पाउनुपर्छ यही देशमा। बिचरा पठाउ गरेर चाहिँ कति नै कमाउँथ्यो होला र, दिनभरि दुःख गरेर 1-2 हजार रुपियाँ कमाइ हुन्छ होइन। फ्रस्ट्रेट हुन्छ मान्छे, भने जस्तो तपाईँ हामीले सोचे जस्तो हुँदैन नि त। मान्छेले के भन्छन्, ए आफै नियम उल्लङ्घन गर्ने आफै आगो लाउने भनेर भन्छन्। त्यो पनि होइन। मान्छे मानसिक रूपमा एकदमै विक्षिप्त हुन्छ, तनाव हुन्छ, पीडा हुन्छ, फ्रस्ट्रेट हुन्छ होइन। परिवार पाल्नु पऱ्यो, दुःख गर्नु पऱ्यो, तातो घाममा हिँड्नु परेको हुन्छ, त्यही माथि सरकारले चिट काटिदिँदाखेरि एकदम फ्रस्ट्रेट हुन्छ। अब रिस उठ्छ मान्छेलाई, त्यसो गर्छन्। त्यो नहुनुपर्ने अप्रिय घटना भइसकेको छ। अब यसमा चाहिँ सबै कुरा, सबै मान्छेहरू सबै तहबाट चाहिँ संयमित हुनुपर्छ भन्ने मेरो धारणा हो। यो फेरि कसैले लेखिदिनु एउटा कमेन्ट यार, म पिन गरिदिन्छु।